हेलो साथीहरू, मेरो यो अमला काण्ड झापाको दोस्रो भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। हिजोको भिडियो एकदम धेरैले मन पराइदिनु भयो, धेरै हेरिदिनु भयो, त्यो पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो भिडियो पनि हेरिदिनु होला। यहाँ चाहिँ अब उतापट्टि केटी छेउमा, बिचमा केटीको आमा, यतापट्टिको बाबा हुनुहुन्छ। उहाँहरूको अब केटी पक्षको कुरो के छ, त्यसपछि यता अमला बाजेको कुरो पनि म यो यस पछाडि जोड्नेछु। भिडियोलाई पुरा हेरेर माया दिनु होला है त।
अमला खाऊ न, अमलाको कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भनेर। अब नानीको सिरान यहाँ छ, मान्छे यहाँ आएर बसेको छ। रामारेमी उज्यालो हुन आँटेको छ, उज्यालो उज्यालो फाट्दै छ। त्यस्तो बखतमा आएको मान्छे हो। अब अहिले चाहिँ तपाईँको भन्नुहुन्छ मेरो बेइज्जती गरे भनेर चाहिँ प्रशासनमा उजुर गरेछ अरे आजको कुरो।
81 वर्षीय वृद्धको
उजुर हालिसकेको छैन नि त बाले त, हैट गरिब हुनु नि केही छैन है, गर्न चाहिँ गरे कि के गरे भन्ने कुरो अब थाहा होला।
जघन्य अपराधले पुरै समाजलाई स्तब्ध बनाएको छ। झापाको एक गाउँमा भएको अकल्पनीय घटनाले समग्र देशलाई हल्लाइदिएको छ। 81 वर्षको उमेरमा पुगेका एक वृद्धले 21 वर्षीय मानसिक रूपमा अशक्त एक युवतीलाई निरह बनाई जघन्य अपराध गरेको घटनाले मानवतालाई लज्जित बनाएको छ। मानसिक रूपमा कमजोर भएकी युवतीलाई वृद्धले अमला दिन्छु, पैसा दिन्छु भन्दै प्रलोभनमा पारी यस्तो घिनलाग्दो कृत्य गरेको खुलासा भएको छ।
अमला खाने कति पैसा चाहिएको छ भनेर आएको, अनि एक दिन दिउँसो आएको।
के आएको?
दिउँसो आएको अरे, दिउँसो।
दिउँसो नै आउनुभएको थियो? कतिचोटि आउनुभयो यहाँ घरमा चाहिँ?
दुईचोटि।
दुईचोटि?
आउन त आइराख्ने।
आएर के भन्नुहुन्थ्यो?
अमला खाने यस्तो उस्तो यहाँ त्यहाँ।
अब 6 महिना धाका अरे, अब नानीले भन्नु अब दुईचोटि भन्यो त कतिचोटि हो कति साध्यै छैन होइन हजुर, गाह्रो छ हौ।
अनि तपाईँले केही भन्नु भएन?
पीडित परिवार आफ्नो छोरीको यस्तो अवस्था देखेर चिन्तित छन्। आर्थिक रूपमा विपन्न भएकाले उनीहरूले न्यायका लागि लड्न र छोरीको उपचार गर्न निकै कठिन भइरहेको बताएका छन्। उनीहरूले सरकार, नागरिक समाज र सरकारवालासँग, निकायसँग आर्थिक सहयोग र न्यायको अपिल गरिरहेका छन्। यस घटनाले समाजमा त्रास र आक्रोश फैलिएको छ। कसैले पनि यस्तो जघन्य अपराधको कल्पना गरेका थिएनन्। एक वृद्ध व्यक्तिबाट यस्तो क्रूरता देखेर सबै स्तब्ध छन्। यस घटनाले महिला हिंसाका घटनाहरूमा वृद्धि भइरहेको कुराको पुष्टि गरेको छ। कानुनी कारबाहीको माग पनि यस विषयमा भइरहेको छ। यस घटनाको अनुसन्धान भइरहेको छ र दोषीलाई कानुनी दायरामा ल्याउने प्रयास पनि भइरहेको छ। यस्तो जघन्य अपराधका लागि दोषीलाई कडाभन्दा कडा सजाय हुनुपर्ने आम नागरिकको माग छ। कानुनविदहरू पनि यस घटनालाई गम्भीरतापूर्वक लिएका छन्।
के भयो मलाई त के भयो भनेदेखि यो मान्छेले काहीँ के यस्तो कुकाम सोचेर आयो भनिनँ मैले, हेर्नुहोस् हो कि होइन भन्नु त। अब मेरो गल्ती के छ भनेदेखि तपाईँको भन्नु त त्यो मान्छेलाई दुई चार ठाउँ कुटेर हल्ला खल्ला गरेर चाहिँ उहाँ जिम्मा लगाइदिएको थियो भने यो भाइरल बढेर गइहाल्थ्यो, हेर्नुहोस् है, अगाडि बढेर गइहाल्थ्यो।
यस्तो घटनाले हामीलाई हाम्रो समाजप्रति गम्भीर बनाउन बाध्य पारेको छ। हामीले महिला हिंसाका घटनाहरूलाई
अचम्म चाहिँ अचम्मै छ हजुरबाको उमेरले होइन। अब भुँडी बोकाएर छोरो जन्मेको नि आज 18 दिन भइसक्यो साथीहरू, गाह्रो छ नि, अब के गर्ने है। यो घटनाको प्रकृति हेर्दा चाहिँ अब अलिकति गरिब देखेर चाहिँ शोषण गर्न खोजेको कि जस्तो पनि देखिन्छ, फेरि उनीहरू अलिकति धनी देखेर यिनीहरूले फसाउन खोजेको कि जस्तो पनि के हो के हो उनीहरू जान्दछन्। तर ती बाबैले भनेको सुन्दा चाहिँ हो जस्तो लाग्छ, गरेकै हुन् जस्तो लाग्छ होइन। भिडियोलाई चाहिँ पुरा हेरेर च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है, नबिर्सिकन गर्नुहोस् है।
तपाईँको हो भनेर त्यहाँ आरोप लगाइएको छ, त्यो के हो भन्नु?
त्यो त्योभन्दा अगाडि चाहिँ किन लाग्यो?
अब यो भिडियो हेर्नुहोस्, यो यी काइतेको हेर्नुहोस्, बाउ छोराको अनुहार हेर्नुहोस् ठ्याक्कै एउटा कुरा त्यहाँभन्दा अगाडि
एउटा कुरा नि, परिवार नियोजन गरेको 32 सालमा।
ल। अब बाबाले मैले परिवार नियोजन गरेको 32 सालमा भन्छन्, त्यहाँभन्दा अरू केही नि भन्दैनन्। फेरि मैले गएकै होइन छोकै होइन भन्दा त हुन्छ नि त होइन, सुरुमै म गएकै छुइनँ, यस्तो अपराध किन गरेँ भन्दा पनि हुन्छ।
किनभने तपाईँहरू चेक गर्न सक्नुहुन्छ, मैले चेक गरेर पनि
अब गाउँलेले भन्दैछन् हो नै भनेर होइन। सबैभन्दा राम्रो चाहिँ डिएनए टेस्ट गरेपछि सबै कुरो पत्ता लागिहाल्छ के हो भन्ने कुरो।
ल्याएको छु, भिडियो पनि गरेर ल्याएको छु, सबै थोक छ होइन।
अमला दिँदै।
बुढा बाठा रहेछन्, अघि भिडियो सिडियो बनाएर ल्याइसकेका छन्। कडा रहेछन्। हेर्नु त बाउ छोराको अनुहार ठ्याक्कै मिलेको छ, हेर्नु त गाइस। ल हेर्नुहोस् ल, कतै यो काटी कुटी
पैसा दिनुहुन्थ्यो रे।
कसम खाएर मैले पैसा दिएको छु भने भन्नुहोस् न ल्याएर
कहीँ नरहेछ।
हजुर।
अहिले।
पैसा नदिकन गरेछन् बाले, सहज फ्रीमा गरेछन् है।
तपाईँको हो भनेर त्यहाँ आरोप लगाइएको छ, त्यो के हो भन्नु?
त्यो त्योभन्दा अगाडि चाहिँ किन लाएन?
गाउँलेको कुरा सुनौँ है। है साथीहरू, अब गाउँलेको कुरा सुनौँ ल, गाउँलेहरू के भन्नुहुन्छ त है।
त्यो केटीले पनि न्याय पाउनुपर्छ, अब बाबाको गल्ती हो भने बाबाले पनि पाउनुपर्छ।
कुरो ठिक हो नि, अब केटीले पनि न्याय पाउनुपर्छ, पाउनै पर्यो। अब बाबाको गल्ती होइन, यतिकै फसाउन खोजेको अथवा बेइज्जती गर्न खोजेको
बाबाको गल्ती हो त बाबाले।
जस्तै उहाँलाई हामीले भिडियो खिचिराख्दा, उहाँलाई हामीले प्रश्न गरिराख्दा किन गाउँलेहरूले चाहिँ उहाँको पक्षबाट कोही पनि बोलेको देखिएन नि त?
यो कुरा हामीलाई उहाँहरूको घरबाट केही भनेकै छैन।
अब गाउँले पनि एकमुख लागेर यो कुरा हामीलाई केही पनि थाहा छैन, हामीलाई केही पनि भनेको छैन भनिराख्नु भएको छ। अब त्यति त्यस्तो पनि एक गाउँले हो।
उनीहरूले घरको समस्या यहीँ सल्भ गर्न खोज्नु हो नि त होइन, हामी किन अगाडि
अब एक गाउँले हो, मलाई चाहिँ फलानु अब दुलालले चाहिँ यसो यसो आरोप लाउँदैछ, मैले केही गरेको छैन, छोएको छैन, तिमीहरू मलाई साथ दिन्छौ कि दिँदैनौ भनेर चाहिँ त्यति भन्न सकिन्थ्यो। अब गुपचुप बसेर घरमै बसेर त कहाँ हुन्छ, घर सल्लाह गरेर मैले यस्तो गरेर आएँ, केटाकेटी हो, त्यो दुई जिउकी भइछ,
जस्तो हुन्छ नि त होइन, अर्काकोमा समस्या हो नि त।
जस्तै
त्यो दुई जिउकी भएछ, अब के गर्ने होला यार, कसरी सल्टाउने होला भनेर आफै घरमा चाहिँ सल्लाह गरेर बसे जस्तो छ। यसो विचार गर्दा चाहिँ क्या साथीहरू, हो कि होइन भन्नुहोस् तपाईँहरू।
यो बाबाईको जस्तै।
गाउँलेहरू यस्तो भन्नुहुन्छ, अब सुन्नुहोस् त, परेन नि। ल साथीहरू, गाउँलेको कुरा पनि सुन्नुभयो, बाको कुरा पनि सुन्नुभयो होइन, उता केटी पक्षको कुरा पनि सुन्नुभयो। तपाईँहरूलाई कस्तो लाग्छ होइन? दालमा कुछ काला चाहिँ छ मेरो विचारमा, नभए यस्तो अत्याचार चाहिँ हुँदैन। अमला दिदी राति अब त्यस्तो मर्न लागेको बुढो बाउले त भन्दैनन् नि त, मेरो छोरीको सिरानीमा आएर बसेको थियो बिहानका राति, अमला खाऊ कान्छी, पैसा कति चाहिन्छ ल्याऊ भनेको हो भनेर त त्यो त झुट बोल्दैनन् होला त, त्यतिको त बोलेनन् होला है। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर माया देखाइदिनु होला है त। मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो, अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्ता भिडियोहरू म हजुरहरूको माझमा लिएर आउने नै छु। अहिलेलाई नमस्ते, म राजकृष्ण महत बिदा हुन चाहन्छु। सलाम।